आँसुलाई टिप्दै फाल्दै गर्छु भनेर कान्छी त रक्सी खोज्न दोकानमा जान्छन्। अनि ए साउनी मलाई कोदोको 3 पाने दिनुहोस् त एक बोतल भनेकी थिइन्। अनि साउनीले त छैन भन्छन्। अनि यसो दोकानतिर हेरेकी थिइन्, त्यहाँ देखेर छ त त्यत्रो, दिनु न एक बोतल भन्दाखेरि त यस्तो सानो सानो केटाकेटीलाई दिने गरेको छैन भन्छन् साउनीले। अनि त्यसपछि त राधे पहिले लिन पठाएर हो कि दिनुहोस् न दिनुहोस् भन्दै थिइन्, तिमी यहाँबाट खुरुक्क जाऊ नानी, यस्तो सानो बच्चाहरूलाई हामीले रक्सी दिने गरेको छैन भनेर साउनीले त त्यहाँबाट फर्काइदिन्छन्। अनि अर्को पसलमा जान्छन्। अनि त्यो साउजीलाई ए साउजी मलाई 3 पानी एक बोतल दिनुहोस् त भनेर माग्दाखेरि ती साउजीले पनि यस्तो सानो केटाकेटीलाई त दिने होइन, तिमी खुरुक्क जाऊ भनेर कराएका थिए। कान्छी त झन् जोडको तोड भएर मैले भिख मागेको हो र पैसा दिएर किन्छु भन्दा पनि नपाउने, खुरुक्क दिनुहोस् भनेर त झन् थर्काउँछिन्। अनि मैले तपाईँको सित्तैमा मागेको होइन कि पैसा दिने हो, ल खुरुक्क ल्याउनु कि ल्याउनु भनेर उनले त कराउन थाल्छिन्। अनि त्यसपछि त साउजी पनि रिसाएर ल ल ल लाउ भन्दाखेरि अब चाहिँ मान्छे चिनिराख्नु नि फेरि को हो क्या हो त्यसै दिन्न भन्ने भनेर रिसाएर अनि त्यो बोतल लिएर जान्छिन्। अनि कान्छीले त त्यसरी रक्सीको बोतल लिएर आएकी थिइन्। आउँदै गर्दा बाटोमा त त्यो रक्सी पिउँदै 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 आउँछिन्। अनि यता बनकाइलो चाहिँ आफ्नो सेनामेना लिएर ल केटा हो, अब माथिबाट सिकार हाम फालेर आयो भने त हामी खोज्न तलतिर जानुपर्छ, तिमीहरू यहीँ कुरेर बस्दै गर, नत्र भने म उता माथि गौडातिर जान्छु भन्दै थिए। अनि त्यो एउटा चाहिँ केटोले ल त्यसो हो भने मलाई गुलेली छोडेर जाऊ न त भन्दाखेरि बनकाइलो काली झोर गुलेली हान्नलाई त्यत्रो मृगलाई गुलेली हानेर कहाँ हुन्छ र, अब त्यो सिकार भनेको त एकदम विचार गरेर गर्नुपर्छ कि म तिमीहरूलाई यो कुरा पनि बिस्तारै सिकाउँछु, ल तिमीहरू यहीँ बसा है भनेर बनकाइलो ओह्रालो झरेर जान्छन्। अनि यता कान्छी त बाटोको छेउमा बसेर त्यही रक्सी खाइरहेकी रहेछिन्। अनि त्यहाँ बसेर रक्सी खाँदा खाँदै कान्छी त हाँस्दै त्यो रक्सीको बोतलतिर हेर्दै होइन मलाई त लाग्यो कि क्या हो भन्छन्। अनि फेरि एक्लै हाँस्ने पार्ने हाँस्ने गरिरहेकी थिइन्। यतिकैमा त उताबाट सेरे काका आउँछन्। अनि त्यो कान्छीलाई त्यसरी हाँसेको देखेर ए राधेकी दुलै के भयो, तिमी यहाँ बाटोमा बसेर किन हाँसिरहेको भनेर सोद्धाखेरि त को हाँसेको छ र, कसलाई हाँसेको देख्नु भयो र भनेर कान्छी त जोडको तोड हुन्छन्। अनि त्यसपछि त ए नानी तिमीले मलाई चिनेनौ कि क्या हो, म सेरे काका के सेरे भन्दाखेरि त को सेरे, तेरो मुखमा कुकुरले छेरे भनिदिन्छन्। अनि त्यसपछि त होइन यो गाउँमा पनि के के हुन लागेको हो मैले त केही बुझ्न सक्दिनँ भनेर तिनले भन्दाखेरि तिमीलाई किन बुझ्नु पर्यो त गाउँका कुरा, थुपुक्क घरमा गएर सुतेर बस न, तिम्रो मुखमा त कुकुरले छेरे, सेरेको मुखमा कुकुरले छेरे भन्दै हाँस्दै हाँस्दै उहाँ धानी नै नसक्ने भएकी छन्, तैपनि हाँस्न छोड्दिनन्, हाँस्दै हाँस्दै जान्छन्। अनि कान्छीको यस्तो पारा देखेर सेरे काकाले चाहिँ त्यो बोतल यस्तो सुँगेका थिए, डुङ्गै गनाउँछ अनि त्यहीँ फालिदिन्छन्। यता कान्छी एक्लै हाँस्दै हाँस्दै आएको देखेर बनकाइलो त डराउन थाल्छन्। अब उहाँ अस्ति बेलुका आफ्नै घरमा पनि त्यति विधि कराएकी थिइन् के अरे, त्यही भएर होला बनकाइलो त कान्छीलाई देखेर लुक्छन्। अनि कान्छीले चाहिँ देख्दिनन्, आफ्नै सुरमा हाँस्दै हाँस्दै जान्छन्। त्यसरी नै कान्छी अगाडि आइरहेकी थिइन्, बनकाइलाका सेनामेना त्यहाँ बाटा उभिएर पिसाब फेर्दै रहेछन्, लात्ताले हानेर लडाइदिन्छन्। अनि एउटा चाहिँ लड्छ, अर्को चाहिँ भागेको थियो, तँ खुरुक्क यहाँ आउँछस् कि तँलाई फेरि मैले 7 दिन 7 रात लखटेर भए पनि भेट्टाएर त अलाम भनेकी थिइन्। अनि फेरि आउँछन्। अनि त्यसपछि ल खुरुक्क मलाई यहाँ काँधा बोक भनेर एउटाको काँधा चढेर अर्कोलाई पिटिरहन्छन्। अनि त्यसरी कान्छीले अब धेरै नै पिट्न लाइन् भनेपछि ती दुईटा त्यहाँबाट टाप। यता फेरि आँगनको डिलमा रामकी आमा दिया र सीता बसिरहेका रहेछन्। अनि उहाँ सासूले चाहिँ दियालाई कराइरहेकी थिइन्, तेरो कारणले गर्दा मेरो छोरो कहिल्यै खुसी भएर हाँस्न पाएन, कहिल्यै राम्ररी बाँच्न पाएन, तँलाई अलिकति पनि लाज लाग्दैन, अलिकति भए पनि अर्कालाई खुसी दिउँ भन्ने लाग्दैन, तँलाई अलक्षिणाइ भनेर कराइरहेकी थिइन्। बिचरी दिया चाहिँ रुँदै यो संसारमा आफ्नो कारणले अर्कालाई दुःख होस् भन्ने त कसले चाहन्छ र आमा, मैले पनि त मेरो कारणले गर्दा कसैलाई दुःख नहोस् भन्ने चाहन्छु नि, तर के गरौँ, मैले जानी जानी मैले यो सबै गरेको हो र, यो घरका मान्छेलाई मैले जानी जानी दुःख दिन खोजेकी होइन। अनि फेरि यो घरको खुसीको लागि फुत्त निस्किएर जाउँ भने पनि म कहाँ जाउँ, न त मेरा बाबुआमा नै छन्, म टुरीको कोही पनि छैन भनेर रोइरहेकी थिइन्। अनि त्यसपछि त आमाले नारी भनेको त धरती हो, धरती, धरतीले कहिले पनि मलाई यस्तो चाहियो उस्तो चाहियो भनेको छ, धरतीमा त हामीले एउटा बिउ रोप्यो भने ऊ एक माना दुई माना अन्न उब्जाउँछ, अनि धरतीले हामीलाई हावा पानी सबै थोक दिन्छ, अनि धरती जस्तो सहनशील हुनुपर्छ नि त, अनि अर्काको खुसीको लागि भए पनि आफूले आफूलाई त्याग्न सक्नुपर्छ, आफ्ना खुसी त्याग्नुपर्छ। यदि त तेरो मनमा साँच्चीकै रामप्रति केही न केही छ भने रामको खुसीको लागि भए पनि त यो घर छोडेर जानुपर्छ भनेर त जसरी हुन्छ त त यो घरबाट गइहाल भन्ने जस्तो कुरा पो गर्छिन् त। अनि त्यसरी दिया चित्त दुखाएर रोइरहेकी थिइन्। कान्छी ठ्याक्कै आउँछिन्। अनि दिया रोइरहेको देखेर यो अलक्षिणाई बुढीले त मेरो दिदीलाई सधैँ आँसुमै डुबाउने भई, अब भेट्छ यो बुढीले भन्दै हल्लिँदै जान्छन्। अनि कान्छीलाई देखेपछि त ऊ फेरि आए अर्की नमुना कस्तो कस्ताको अनुहार हेर्नुपर्छ कि हेर न त्यहाँ हेराइ फेरि। कहिलेकाहीँ त मैले त मलाई काल किन आएन भनेर आफ्नै टाउको ठोकेर बस्छु के भन्दै थिइन्। अनि कान्छी त चुप भन्छिन्। अनि त्यसपछि त सासू रिसाएर ए तैँले मलाई धम्क्याए कि चियाखुरी भन्दाखेरि त ओइ कमिला भन्छिन्। अनि त्यसपछि त अब कान्छीको यस्तो पारा देखेर दिया र सीता पनि छक्कै परेका थिए। अनि सासूको त अब रिसको सीमा नै रहेन के अरे, अहिले तोरीको फुल देख्ने गरी हिर्काइदिन्छु अनि भन्दै थिइन्। कान्छीले पनि अहिले सात डाँडो कट्ने गरी लडाइदिन्छु अनि बल्ल थाहा पाउँछेस् भनेर त झन् जोडको तोड हुन्छिन्। अनि अब कान्छीको त्यस्तो पारा देखेर दियाले भने कान्छी तिमी यो के बोलेको भन्दाखेरि त तपाईँ चुप्प लागेर बस्नुहोस् है दिदी, जब मान्छेलाई जति मान सम्मान दिए पनि उसले कहिल्यै देख्दैन नि, यसको मतलब यो हो कि अब त्यसले कसैबाट पनि मान सम्मान पाउँदैन भन्ने। मैले पनि सासू हुन्, मेरो आमा समान हुन् भनेर यिनले भनेका कुराहरू सहँदै आएको थिएँ, तर अब म सहन्न, हामीले सहन हुन्न, हामीले जति सह्यो यो बुढीले हामीलाई त्यति नै हेप्दै जान्छिन्, अब चाहिँ सहने दिन गए दिदी भनेर त उहाँ दियालाई पनि उस्काउन थाल्छिन्। अनि त्यसपछि त सासू त झन् आगो भएर ए सहेर नबस्ने भयो, खुरुक्क यो घरबाट निस्केर गइहाल्न त तैँले मलाई के गर्न सक्छस् र भनेकी थिइन्। खाल्टो खनेर मैले यहीँ गाडिदिन्छु भन्छिन्। कान्छी यसरी रिसाएर कान्छीको उग्र रूप देख्दाखेरि त सासू पनि कहीँ न कहीँ डराएकी थिइन्। अनि सीताले चाहिँ त्यस्तो नभन्नु न कान्छी भाउजू, उहाँ त्यो मिरा थला परेर उहाँ त्यस्तो भएको छ, अब कसरी उपचार गर्न लैजाने भनेर हामीले सरसल्लाह गर्नुको साटो हामी नै लडेर बस्यौँ भने अनि के गर्ने, समस्याको समाधान हुन्छ भनेर त सीताले सम्झाउँछिन्। अनि त्यसपछि त कान्छीले ल ल अब त्यो मिराको पनि राम्रोसित उपचार हुन्छ, त्यसलाई गएर कुकुरको गु खुवाएपछि नबोलेर सुख भनेर त कान्छी त रिसाउँदै ठुल्ठुला आँखा पारेर त्यतै जान्छिन्। अनि सासूले त अरे भगवान त्यसै त उहाँ त्यस्तो भएको छ, अब झन् कति ताण्डव मचाउने, ए जा न जा भनेर दियालाई पछि पछि पठाउँछिन्। अनि कान्छी अघि अघि हुत्तिँदै जान्छिन्, दिया पछि पछि जान्छिन्। ए कान्छी रोक न रोक भन्दै थिइन्। कान्छीले कुरै नसुनिकन हस्याङ र फस्याङ गर्दै उहाँ मिराको घरमा पुगेकी थिइन्। मिराको घरमा गाउँलेहरू पनि रहेछन्, दिया पनि पुग्छिन्। अनि ए कान्छी तिमी आइपुग्यौ, अब तिमीहरू झन् पैसा लिएर आउला, मिराको उपचार गर्न लैजाउँला भनेको हस्याङ र फस्याङ गर्दै आएका छौ, अनि यो हातमा के लिएर आएको भनेर सोध्छन्। अनि त्यसपछि त कुकुरको गु भन्छिन्, सबैजना चकित पर्छन्। अनि बनकाइलोले ल उ लिएर आऊ भन्दा गु ल्याउने जति रहेछिन् यी कान्छी, अनि कुरो कहाँबाट मिल्छ त भन्दाखेरि अब उसको बोली नै नआउने गरी त दिया दिदीले पिटेको हो नि त, अब उपचार त हाम्रै गर्नु पर्यो, अनि घरमा उपचार गरेर भएन भने पो हस्पिटल लैजाने त, घरमा उपचार नै नगरिकन त्यसै हस्पिटल लैजान मिल्छ त। अनि त्यसपछि त मास्टरले ए यसको मतलब अब यो मिरालाई कुकुरको गु देखाएर अनि यसको बिमार सन्चो हुन्छ त भन्दाखेरि त देखाएर किन नि खुवाएपछि सन्चो भइहाल्छ नि भन्छिन्। अनि त्यसपछि त बनकाइले छ्या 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 यो कुकुरको गु नि कसैले खान्छ, यो कुकुरको गु खानुभन्दा त बरु म सिधै मर्छु के अब यिनले खान्छिन् त भन्दाखेरि कान्छीले चाहिँ यत्र गाउँलेहरू हुनुहुन्छ त उनी बोल्न सक्दिनन्, सबैजना मिलेर हातखुट्टा समाइदिनुहोस् मैले खुवाइदिन्छु भइहाल्यो नि भन्छिन्। कान्छीले त्यसो भन्दाखेरि मिराको चाहिँ सातो गइसकेको थियो, के गरौँ र कसो गरौँ भएर डराएर बसेकी थिइन्। अनि दियाले ए कान्छी चुप लाग न, तिमीले के भनेको, यस्तो यस्तो त गर्न हुन्न के भन्दाखेरि कान्छीले त तपाईँ चुप लाग्नुहोस् है दिदी, उसले आफ्नो बारीमा हाम्रो बाख्रा जबरजस्ती हुलेर हाम्रो कत्रो बिजेत गरी अनि त्यसको बदलामा हामीले एक थप्पड हान्दाखेरि चाहिँ अहिले यहाँ हजारौँ रुपियाँ जरिमाना तिर्नुपर्ने, अब यसको आवाज मैले निकाल्छु भन्छिन्। अनि त्यसपछि त यस्तो कुकुरको गु कसरी खाने भनेर उनीहरूले कुरा गर्दाखेरि औषधि भनिसकेपछि जे पनि खानुपर्छ, यसलाई त मैले नखुवाई छोड्दिनँ भनेर कान्छी जोसिएर मिरालाई मैले यसलाई नखुवाइकन छोड्दिनँ भनेर खुवाउन लागेकी थिइन्। अनि त्यसपछि त मिराले त के गर्न लागेकी, छोड छोड म बोल्छु भन्छिन् र त्यहाँबाट त मिरा भाग्छिन्। अनि मिरा यसरी बोलेर भागेको देख्दाखेरि त सबैजना अचम्म मान्छन्। अनि देख्नुभयो त यसको बोली आयो कि आएन भनेर कान्छीले भन्छिन्। आखिरी मिराले नाटक गरेको कुरा त गाउँलेहरूको अगाडि पर्दाफास भइहाल्यो। अनि फेरि त्यो बाख्रा उनले नै जानी जानी हुलेका थिए भन्ने कुरा पनि त कान्छी र राधेले थाहा पाइसकेका थिए। अहिले गाउँलेको अगाडि पनि उनले भनिदिन्। अब यो मिराले यसरी नाटक गरेको कुरा त गाउँको अगाडि पर्दाफास भयो, तर मिरा रामको आमासँग मिलेर नै यो नाटक गरेको हो भन्ने कुरा चाहिँ पर्दाफास होला कि नहोला त? राधे र कान्छीले पहिला पनि दियालाई घरबाट निकाल्ने कुरा अनि यो मिरासँग आफ्नी आमाले रचेका षड्यन्त्रहरूको बारेमा थाहा पाएका थिए। अब त्यो कुरालाई उठाउनु पर्यो र रामको अगाडि आमाको पर्दाफास गर्नु पर्यो। अनि रामले चाहिँ दियालाई छोडेर अर्को रोज्ने काम गर्नै भएन, यो सोच ल्याउन पनि भएन भन्ने को को हुनुहुन्छ आफ्नो विचार कमेन्ट गरिहाल्नुहोस् त।